जय श्रीमन्नारायण।
श्री सञ्चार, हाम्रो कला हाम्रो संस्कृति।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरो।
हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो।
आदिशेष अवतार प्रभो।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
श्रीमद् रामानुज रामानुज रामानुज।
यो गजेन्द्रमोक्ष दिव्यधामको नामाकरण स्वामी श्री अनन्त विभूषित कमलानन्दाचार्य श्रीजी महाराज मुक्तिनाथ बाबा उहाँको सत्सङ्कल्पमा यो मन्दिर निर्माण भएको छ। र पहिला गजेन्द्रमोक्ष दिव्यधाम मात्रै हुँदाखेरि दिव्यधाम नामाकरण त भयो, तर त्यस अनुरूपको यहाँ कुनै मन्दिरको निर्माण नभएको हुँदाखेरि अनि यो मन्दिरको निर्माण स्वामीजी महाराजजीको सत्सङ्कल्पमा भएको छ। यहाँ आउने धर्मावलम्बीहरू, धार्मिक पर्यटनहरूको सङ्ख्या बढ्दो क्रममा छ। दिनमा हजारौँजना यहाँ आएर एउटा नयाँ संस्कार र आफ्नो मनलाई प्रफुल्लित र प्रभावित अनि धर्म संस्कारको अनुभूति उनीहरूले गर्न पाएका छन्। र यो 4 वर्षदेखि निर्माणाधीनमा छ। यसको अझै प्राण प्रतिष्ठा अथवा भनौँ यसको उद्घाटन अझै भएको छैन। ठुलो बजेटको निर्माणाधीन यो मन्दिर भएको हुँदाखेरि अलिकति यसमा अलिकति विलम्ब हुन गएको छ।
र यसको ऐतिहासिक पौराणिक कथा स्कन्द पुराणको द्वितीय खण्ड अनुरूप हाथी र गोहीको यहाँ युद्ध भयो र पछि हाथी मर्ने बेलामा जलमा चाहिँ उसको बल अलिकति शिथिल हुन गएर ऊ मरणासन्नमा पुगेपछि भगवान हरिलाई पुकार्यो। यद्यपि मानव जीवनमा आफ्नो जहाँ आसक्ति छ त्यही नै व्यक्तिको चाहिँ सोच रहन गएको हुन्छ र त्यही सोचको अनुरूप उसले चाहिँ मरणोपरान्त फेरि त्यस योनिमा ऊ जन्मन्छ भने एउटा पशुले मर्ने बेलामा हरिलाई पुकार्यो। यसको पूर्वजन्मको संस्कार सञ्चित कर्मले गर्दाखेरि उनी इन्द्रधुम्न नामका राजा रहेछन्, जुनको राज्य काल अति सबै प्रजा प्रसन्न थिए र उनी धार्मिक राजा थिए। र एउटा समारोहमा किंवदन्ती अनुसार अगस्त्य मुनि ऋषिको अलिकति सोधनी पुछनी नहुँदाखेरि उहाँले कस्तो राजा भएर पनि एउटा हात्तीको स्वभाव जस्तो रहेछ भनेर उहाँले त्यो सोच मात्रै गर्दाखेरि मरणोपरान्त उनी हात्तीको जोनी लिन पर्यो र त्यो एउटा भक्तको अधीनस्थ भएर भगवानले यसरी गज र ग्राह दुईटैलाई मोक्ष गरी बक्स्यो र त्यसको चक्रशिला यताउता सर्वत्र हामीले देख्न पाइन्छ। र यहाँ आएका जति पनि धर्मानुरागी भक्तहरू हुनुहुन्छ, साह्रै एउटा आस्थावानको केन्द्र यो रहेको छ र राज्यको पक्षबाट पनि त्यति अनुकूल अलि देखिँदैन। यद्यपि जनताहरूको ठुलो इच्छा र चाहना यस गजेन्द्र मोक्ष धामलाई एउटा पर्यटकीय स्थलको रूपमा परिणत गर्नुपर्छ भन्ने सबैको यहाँ हस्तलिखित पनि एउटा आगन्तुक पुस्तिकामा राखिएको छ। हस्।
स्वामीजी अलि यता आउनु न, स्वामीजीहरूलाई अलि यता ल्याउनु।
सकलकलिकला संवृते कालदण्डं कय्यान्तालम्बदण्डं त्रिभुवन विजय सौवर्णदण्डं दाते रामानुजाय प्रतिकटकशिरो वज्रदण्डं त्रिदण्डं माङ्गल्यसूत्रं त्रियुगयुगपदा रोहणालम्बसूत्रं सदीसूत्रं सगुणनयपथा सम्पदनहारसूत्रं प्रज्ञासूत्रं बुधानां प्रशमदनमना पद्मिनीमालसूत्रं रक्षासूत्रं यतीनां जयति यति पक्षे पक्षे ब्रह्मसूत्रं पाषण्डसागरमहाप्रभामुखाग्नि श्रीरङ्गराजचरणाम्बुजमूलदास अब यसो माथि दर्शन गर्ने कि यसलाई म त गएको छैन। पानीपट्टि त्यो उसको छ अरे नि त, एउटा मुक्तिनाथको ठुलो विशाल छ अरे। ए उसको
भैरवामा ए लोकानन्द त बुटवलदेखि
पारी त्यहाँमा सेवा पनि गर्छु
14-15 किलोमिटर पर छ, त्यहाँ गएर बस्ने उनीसँग राम्रो परिचय छ हाम्रो।
त्यहाँ राम्रो छ अरे, त्यहाँ राम्रो छ भन्ने
त्यहाँ पनि शिलान्यास गर्दा तपाईँले पहिला अनि मैले भन्छु।
फोन छ भने हामी आउँदैछौँ।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
गण्डकी नदीतर्फ आइदिनु हुनका लागि पुनश्च जानकारी गराइन्छ। भगवानको सवारी।
घाम सर्नुहुन्छ नि त हजुर।
भगवान को, लक्ष्मी नारायण भगवान को, गोदा रंगमन्नार भगवान को, श्री षडगोप स्वामी जी महाराज को, श्री वरवरमुनि स्वामी जी महाराज को, परम वैदिक सत्य सनातन धर्म को।
श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज। श्रीमद् रामानुज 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 जय जय रामानुज रामानुज रामानुज।
इन्द्रो बृहस्पतिः शन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे।
पृथिवी पूर्वरूपं द्यौरुत्तररूपम् आदिज्योतिषम् अग्निः पूर्वरूपमहासपुंहिता सन्धीयते अमृतस्य देवधारणो भूयासं शरीरं मे उत्तमा कर्णाभ्यां भूरिविश्रुवं ब्रह्मणः कोशोऽसि वेद अन्नपाने च सर्वदे यथा मासाहर्जरं चतुर्थीं महा भुव इत्यन्तरिक्षं सुभरित्यसौ लोकः मह इत्यादित्यः आदिलोका महीयन्ते भूरिति वा अग्निः भुव इति वा मह इत्यन्नम् अन्नेन वाव सर्वे आकाशशरीरं ब्रह्म।
सत्यात्म प्राणारामं मन आनन्दं शान्ति समृद्धममृतम् आयन्ते। ओगुं सोमिति शस्त्राणि सगुं सन्ते ओमित्यध्वर्ये ऋतं च स्वाध्याय प्रवचने च सत्यं च स्वाध्याय प्रवचने च शमश्च स्वाध्याय प्रवचने च अग्नयश्च स्वाध्याय प्रवचने च अग्निहोत्रं च स्वाध्याय प्रवचने च अतिथयश्च स्वाध्याय प्रवचने च मानिश्च स्वाध्याय प्रवचने च सत्यमिति सत्यवचाराधीतरः तप इति तपोपो नित्यपौरुषिष्टि स्वाध्याय प्रवचने एवेति नाको प्रदात्यान्न प्रमदितव्यं धर्मान्न प्रमदितव्यं कुशलान्न प्रमदितव्यं भूतदितव्यं देवपितृकार्याभ्यान्न प्रमदितव्यं मातृब्राह्मणाः तेषां वयाधनेन प्रश्वसितव्यं श्रद्धया देयम् अश्रद्धया देयं श्रिया वृत्तविचिकित्सा वा स्यात्। ब्रह्मर्षिणः युक्ता युक्ता वेदोपनिषत् एतदनुशासनम् एवमुपासितव्यो बृहस्पतिः तन्नो विष्णुरुरुक्ते त्वामेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत्। आकाश सम्भूतः आकाशात् वायुः वायोः तस्येदमेव शिरः अयं तेनैष पूर्णः भूतानामायुः तस्मात् सर्वायुषमुच्यते। सर्व तस्मात् वा एतस्मान् मनोमयात् अन्योऽन्तमश्नुता शोकामयत बहुश्यां प्रजायेति सतपो तप्यत सतपस्तप्त्वा इदगुं सर्वमसृजत यदिदं किञ्च तत्सृष्ट्वा तदेवानुप्राविशत् तदनुप्रविश्य सत्सत्यच्च भवत्। निरुक्तं च निरुक्तं च निलयनं च निलयनं च विज्ञानं च विज्ञानं च सत्यं च ऋतं च सत्यमभवत्।
महाभूतपुरे भूतपुरे श्रीमन् श्रीमन् महाभूतपुरे श्रीमद् श्रीमन् महा महा श्रीमद् महाभूतपुरे भूतपुरे महा श्रीमन् श्रीमन् महाभूतपुरे श्रीमन् महा महा श्रीमन् श्रीमन्।
जगदाचार्य श्री श्री भाष्यकार रामानुज स्वामी महाराज को, श्री गोदा रंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश्वर भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, समस्त आलवारहरूको, परम वैदिक सत्य सनातन धर्म को।
ॐ दीर्घायुस्त ओखाधे खनिता तस्मै।
திண்ணன வெப்பிராவட்டு கிடக்கணானோட்டே எங்கே திராவுண்ணை தேய்த்து கிடக்க நானோட்டேன் என்னை புடைப்பானே நாரணாடி
सबैजनालाई दिन्छु, त्यहाँ बसौँ त। लाइन एकदम लाइनमा बसौँ।
மண் நின்ன மராமரம் சாய்த்தாய் நீ பிறந்த ஆயத்தியரெல்லாரும் கூடி அடைத்தானே மஞ்சளும் செங்காய் கண்ணை பாலோலை கட்டினார் நன்னு நீ நீராட வேண்டும் நாரணா பொக்கு பொழுதிழந்த பொன்மேனே பிரானைய கண்டார் வான்மதி பொங்கைய சோதை.
रुद्रपशवः समिन्धतां पुनर्ब्रह्माणो
समिन्धतां वसुनीतजन्यैः घृते।
ऋतुवान्तान्वं वर्धयस्व सम्म इन्धतां पुनः ब्रह्माणः पुनरिन्धतामिन्धता गुणगुं समिन्धतां यजमानस्य सन्तु सन्तु यजमानस्य कामाः कामात् यजमानस्य जल।
ल ल ल लिसङ्ग पछि हट्नु त।
எங்கள் குணம் புகுந்து கூட முடமனேர்கர வரமோடே கொண்டோ லை குடுமினா நாடு அபிமான் தொங்கன் செல்வனை போல.
செல்வனை போல.
कति लाग्छ म दिन्छु। आर्थिक बुढेसकाल पनि सट्ट राखिदिएर अब हेरौँ है तीर्थको हामी।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय
पोडियमको गेटमा चाहिँ रोक्ने।
श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण हरि। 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 जय श्रीमन्नारायण जय श्रीमन्नारायण श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय
वनमा जानुभयो किष्किन्धामा, भगवान् तल हुनुहुन्छ, बानर चाहिँ सबै माथि माथि बानर माथि भयो भने भगवान् तल।
ल ल नहटाए, अगाडि अगाडि आउने, अगाडि अगाडि आउने।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय
जगद्गुरु भगवत भाष्यकार श्री रामानुजाचार्य स्वामीजी महाराज परिषद नेपालद्वारा आयोजित मा श्री रामानुज स्वामीको सवारी भएको छ। यस समस्त आचार्य श्रीचरणहरूलाई पुष्पमालाद्वारा स्वागत हुँदैछ। सबैजनाले।
श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्री।
वन्दना। र वास्तविक यो सहस्राब्दी महोत्सवको उपलक्ष्यमा हामीले अहिले जुन सौभाग्य प्राप्त गरेका छौँ, 1000 वर्षको समय यो सौभाग्य सबैलाई मिल्न सक्दैन। भविष्यमा पनि 1000 वर्ष बितिसकेको हुन्छ, पहिले पनि 1000 वर्ष पुगेको हुँदैन। तर अहिले यस शुभ अवसरमा र कागरभिट्टादेखि नै जो यो यात्रा सवारी रामानुज स्वामीको भयो, सकुशल भयो, सबै खुसी हुनुभयो। ठाउँ ठाउँ ठाउँमा अर्चना गर्ने, बाटोमा पनि कति ठाउँमा पाल टाँगेर पनि ल यहाँ पनि रामानुज स्वामीका श्रीचरणमा हामी अर्चना गर्छौँ भनेर भन्नुभयो। च्यादर रामानुज स्वामीको प्रतिमा दिएर सबैलाई गराइयो। र जनकपुर धाममा झन् यस्तो एउटा सौभाग्य मिल्यो, जानकी राम जानकीको सन्निधिमा उही मन्दिरमा नै यसरी अर्चना भयो। उहाँका रामानन्दी स्वामीहरू पनि सबै खुसी हुनुभयो, अति आनन्द आयो। यस्तै यस्तै बाटो बाटोमा सबै ठाउँमा पनि हिजो चितवनमा पनि लङ्कु भन्ने स्थानमा भगवानको मन्दिरको प्राङ्गणमा 500 भन्दा पनि बढी सायद हुनुहुन्थ्यो होला अर्चना गर्ने। यस्तै प्रकारले यो क्रम अगाडि बढिरहेको छ। र यो मन्दिरमा पहिले पनि हामीहरूको आउने जाने बनिरहन्थ्यो। यहाँका संस्थापक स्वामीजी हुनुहुन्थ्यो, उहाँले एउटा उपदेश दिनुभएको थियो हामी सबैलाई। के भन्नुभएको थियो भनेदेखि, वैष्णवार्थे धनम छिन्द्यात् कैङ्कर्यार्थे च यौवनम आचार्यार्थे शिरच्छिन्दात् एतद् वैष्णव लक्षणम भन्नुहुन्थ्यो स्वामीजी। वैष्णवहरूको निमित्त धन खर्च गर्नु, त्यसको लागि धन भनेर सम्झिनु, युवा अवस्थामा सामर्थ्य भएको अवस्थामा भगवानको सेवा, भगवानका भक्त भागवतहरूको सेवा तदि आराधना गर्नु, आफ्ना आचार्यको निमित्त शिरै छेदन गर्नुपर्छ भने पनि लडेर भिडेर जसरी भए पनि उहाँको कैङ्कर्य सेवा गर्ने भनेर यहाँका संस्थापक स्वामीजीले हामीहरूलाई उपदेश दिनुभएको थियो। त्यो अहिलेसम्म याद रहिरहन्छ, बेला बेलामा त्यो कुराहरू मनमा आइरहन्छन्। त्यस कारणले कैङ्कर्य लक्षण विलक्षण मोक्षवादो रामानुजो विजयते इति राजराज। कैङ्कर्य लक्षण त्यति ठुलो छ। भगवान प्रसन्न हुनुहुन्छ कसरी? तदि आराधन देखेर भगवानका शरणापन्न भागवतहरूको कैङ्कर्य सेवा उहाँहरूलाई खुसी बनाएको देखेर भगवान प्रसन्न हुनुहुन्छ भनिन्छ। केवल भगवानको मात्र समाराधन गर्ने तदि आराधन अथवा भागवत आचार्यहरूको सम्मान गरेन भने भगवानले त्यसलाई तेस्रो दर्जामा राख्नु भएको छ, वैष्णवहरूको तेस्रो दर्जामा राख्नु भएको छ। यसोस्ले भागवतहरूको कैङ्कर्यको साथसाथमा आचार्यको पनि कैङ्कर्य गर्नुपर्ने। भागवतहरूको कैङ्कर्य सेवा गरेको हुनाले भगवान प्रसन्न हुने, आचार्यको सेवा गरेको देखेर वैष्णव जन भागवत जन प्रसन्न हुने, भगवानको कैङ्कर्य देखेर आचार्य खुसी हुने। त्यसमाले भगवत भागवत आचार्य भनेर भनिन्छ, तिनीको बन्नुपर्ने। त्यस्तो हामीहरूको यो सम्प्रदाय हो, शास्त्रीय सम्प्रदाय। सम्प्रदीयते गुरुणा शिष्यायति सम्प्रदाय वेद। सबै वेद सम्प्रदाय गुरु परम्पराबाट चलेर आएकोलाई सम्प्रदाय भनिन्छ। बिचमा कसैले कल्पना गरेको सम्प्रदाय हुँदैन। अहिलेको जमानामा कहीँ झगडा भएको छ, ऊ साम्प्रदायिक दङ्गा भइरहेको छ भन्छ। सम्प्रदाय नभएको कुनै सम्प्रदाय धर्मै हुँदैन भनेर हाम्रो शास्त्रले भनेका छन्। विद्या संस्कार यस्तै के छ, जन्म संस्कार विद्यादेह शक्तेः स्वाध्याय कर्मणो ह्रास दर्शनतो ह्रास सम्प्रदाय समीयता। मीमांसा शास्त्रमा भनिएको छ जन्म संस्कार अरू सबै कर्महरूको ह्रास हुँदै गइरहेको छ।
वेद सम्प्रदायको ह्रास हुँदै गइरहेको छ भनेर दुःख प्रकट गरिएको रहेछ। त्यसैले अब यस्तो पवित्र क्षेत्रमा भगवानको सन्निधिमा आज हामीहरूले त्रिवेणी क्षेत्रमा आएर रामानुज स्वामीको कैङ्कर्य सम्पादन गर्न पायौँ। आचार्यहरूको सन्निधिमा आएर यस्तो गोष्ठीमा सम्मिलित हुने शुभ मौका हामीहरूलाई मिल्यो। यो सधैँ सबैलाई मिल्ने होइन र यसको उपदेश हामीले जन जनमा पुर्याउनु पर्ने हुन्छ। रामानुज स्वामीको महिमा, रामानुज स्वामीको अवतारको सम्बन्धमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। यही नै हामीहरूको मुख्य छ। कोही यसमा आउन चाहँदैनन् भने पनि शैव शाक्त गणपति के हुन्छ भने पनि आफ्नो नियममा पक्का रहनुहोस्, शाकाहारी बन्नुहोस्, शुद्ध पवित्र शाकाहारीमा पनि बन्नुहोस्। त्यसपछि आफ्नो वर्णाश्रमको नियम पालना गर्नुहोस्। यही नै ठाउँ ठाउँ ठाउँमा यसरी भनिँदै आएका छन् हाम्रा आचार्यहरू आगे आउनु भएको छ। यही उद्देश्य लिएर रामानुज स्वामीको यो नित्य कैङ्कर्य जसबाट हामीलाई यो सम्प्रदाय मिल्यो। यसभन्दा पहिले पनि नचलेको होइन, भगवान नारायणबाट नै चलेको लक्ष्मीनाथ समारम्भमा हामी भन्छौँ। तर पनि रामानुज स्वामीले विस्तार गरिदिनु भयो, हामीलाई भाग्य बस मिल्यो। नारायण परायण कृतादेश प्रजाराजन कला वीक्षणिक सम्भवन कलौ खलु भविष्यन्ति नारायण परायण श्रीमद् भागवतमा निर्देशन गरिसकेको छ हाम्रो आचार्यहरूको सम्बन्धमा। यसरी कलियुगमा नारायणमा परायण हुनुभएका दाक्षिणात्य जति मन्दिरहरू छन्, त्यहाँका जति नदीहरू छन्, त्यसको नाम लिएर पनि भनिएको छ। त्यसकारण यो सौभाग्य दिवस हो। अब हामीले यस यात्रालाई पूर्ण गरेर रामानुज स्वामीको त्यो दिव्य ठुलो विग्रहलाई उहाँ राख्नुपर्नेछ देवघाट क्षेत्रमा। त्यहाँ पनि निर्माण कार्य लगभग पुरा भइसकेको छ। अब यसपछि धेरै अहिले भन्ने समय छैन। श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री सीता रंगनाथ भगवानको।
श्री श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री रामानुज स्वामीजी महाराजको जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। अब यस मन्दिरका मठाधीश श्री वैष्णव आचार्य परिषदका संयोजक परम श्रद्धेय परम वन्दनीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री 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 स्वामीजी महाराजका श्री चरणारविन्दमा सम्पूर्ण भक्त भागवतहरूलाई मङ्गलाशासन गरिदिबक्सनका लागि प्रार्थना गर्दछु। जय श्रीमन्नारायण।
वन्दे सदा गुरुवरं मधुसूदनार्यं। एतानि तानि भुवनत्रय पावनानि संसार रोग सकलीकरणौषधानि जीवातले मम लिखानि यथा शिलायां रामानुजेति चतुराणि मृताक्षराणि। तस्मै रामानुजार्याय नमः परमयोगिने। य श्रुति स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसवत् ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। खलासु मतयो यस्य कृपालेशाद् भवन्ति तं सम्बुद्धिप्रदातारं श्रीमन्नारायणं भजे। लक्ष्मीनारायण भगवान को, भाष्यकार रामानुज स्वामी महाराज को, श्री स्वामी महाराज को, सत्य सनातन वैदिक धर्म को, समस्त प्राणी मात्र को, वेद मार्ग प्रतिष्ठापनाचार्य भय वेदांत प्रवर्तकाचार्य भगवान भाष्यकार रामानुज स्वामीजीको प्रचार यात्रामा संलग्न भएर यहाँ आइपुग्नुभएका हाम्रा वैष्णव परिषदका अध्यक्ष लगायत सम्पूर्ण आचार्य मण्डली, भक्तिमयी आमाहरू, श्रद्धालु भगवत चरणानुराग गर्दै के होला, कसो होला, कता होला जिज्ञासु बनेर आउनुभएका समस्त भक्तवृन्द, आज हामी भाष्यकार रामानुजाचार्य स्वामीजीको रथयात्राको प्रसङ्गमा गजेन्द्र मोक्षस्थलमा विशेष रामानुज स्वामीजीको आराधना तदि आराधना गरेर लक्ष्मी वेङ्कटेश मन्दिरको जगमोहनमा बसिरहेका थिए। सबैलाई जिज्ञासा छ, रामानुजाचार्य भनेको को हो, उहाँले के गर्नुभयो र यो रथयात्रा किन? बेला बेलामा धर्म र धर्मको परिवर्तित हुन्छ। भगवानले पनि स्वयं भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यो बेलामा गीतामा भगवानले म अवतार लिएर आउँछु भन्नु भएन। तदा तस्मिन काले, जुन समयमा धर्मको ग्लानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, त्यो बेलामा तदा आत्मानं सृजामि अहम, मैले आत्मालाई, मेरो आत्मालाई सृष्टि गरेर पठाउँछु। भगवानले म स्वयं आउँछु भन्नु भएन, कहीँ कहीँ त भन्नुभएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। प्रत्येक युग युगमा म हुन्छु, तर अर्को श्लोकमा मै हुन्न। तदात्मानं सृजाम्यहम्, त्यो बेलामा मेरो आत्मस्वरूप भएका, मलाई वास्तविक जानेका मेरो स्वरूपका व्यक्तिलाई मैले सृष्टि गरेर पठाउँछु। पुराण धर्मशास्त्रहरूमा पनि द्वापरान्ते कलेरादौ पाखण्ड प्रचुरे जने रामानुजेति भविता विष्णु धर्म प्रवर्तक। यसरी रामानुज नाम गरेको मेरो भक्तलाई, शेषलाई मैले पृथ्वीमा पठाइदिने छु, भगवानले सङ्केत गर्नु। अब यहाँ बेला बेलामा धर्मको रक्षा गर्नका निमित्त महापुरुषहरूको अवतार हुन्छ। बेला बेलामा भन्ने बेलामा पनि मान्छेको स्वरूप र स्वभावलाई हेरेर उपदेशकर्ताले उपदेश दिनुपर्छ। यहाँ त्यो समय थियो जुन समयमा सारा व्यक्तिले केही मान्दै मान्दैन थियो। धर्म भन्ने कुन चराको नाम हो, त्यो कहाँ छ, केही पनि मान्दैनौँ भनेर क्षणिक बौद्धिक विज्ञानवादले घेरेको बेलामा भगवान शङ्कराचार्यको अवतार भयो। उहाँले अवतार लिएर ईश्वरै नमान्ने भएका महापूर्ण नास्तिकलाई ईश्वर मान्ने बनाउनका लागि उहाँले के गर्नुभयो? हेर, ईश्वर भनेको त अन्त छँदै छैन। त्यो ईश्वर भनेको के हो? अब वेदान्तकै महावाक्य आदिलाई लिएर तत्त्वम असि, तैँले ईश्वर देखेको छैनस्? छैन, ल आइज म देखाइदिन्छु। त्यो ईश्वर भनेको त नै होस्। अब तैँले अन्त खोज्नु पर्दैन। अहम ब्रह्मास्मि भन्ने सङ्केत चलाएर रामानुजाचार्यले एउटा निर्विशेष ब्रह्मवादलाई प्रतिपादन गर्नुभयो शङ्कराचार्यले। यसरी शङ्कराचार्यले त्यो वाद चलाइसकेपछि ईश्वरै नमान्नेले ए ईश्वर त रहेछ, कहाँ रहेछ भन्दा यहीँ भित्र रहेछ, त्यो ईश्वर खोज्न अन्त जान पर्दैन, तत्त्वमसि, त्यो ईश्वर त नै होस्, कहाँ अन्त भौतारियाछस्। फुल पनि चाहिँदैन, जल पनि चाहिँदैन, पाती पनि चाहिँदैन, फल पनि चाहिँदैन, त्यो त सबै यहीँ भित्र छ, केही पनि नचाहिने भएपछि मान्नुपर्छ भनेर ईश्वरै नमान्ने वादलाई ईश्वर मान्ने बनाउनका लागि शङ्कराचार्यले जति हाम्रो धर्म संस्कृतिमा then दिनुभयो त्यो then कसैले पनि दिन सक्दैन। शङ्कराचार्यले then त दिनुभयो, दिँदै दिँदै विकृति भयो। विकृति भएर देउतै नमान्ने, मूर्ति नै नमान्ने, धर्मै नमान्ने, अर्कै थरीका धर्महरू चल्न थाले। र अब रामानुजाचार्यले अवतार लिएर ल्याउनु हो उही शङ्कराचार्यले बोलेका वाक्यलाई कारणन्तु ध्येय। हेर, अन्तिम अवस्थामा जगतको कारणको ध्यान गर्नुपर्छ। जगतको मूल कारण के हो? ब्रह्म हो। तर ब्रह्म त हो, त्यो कस्तो ब्रह्म हो? निर्विशेष ब्रह्म हो। यदि ब्रह्मलाई मात्रै मान्ने ज्ञाता ज्ञेय र ज्ञात्री त्रिपुट संस्कारलाई छोडेर एउटा ब्रह्म मात्रै मान्ने हो भने यहाँ गुरु र शिष्य हुनु पर्दैन। कुन गुरु हुने, कुन चेलो हुने? एक ब्रह्म द्वितीय नास्ति, एउटै ब्रह्म हो, दोस्रो छैन भने एउटा ब्रह्म त सुको मुक्त, वामदेवो मुक्त, सुखदेव मुक्त भए, वामदेव मुक्त भए, अब ती दुईटा ब्रह्म भइसके, अब कुन ब्रह्म हुन फेरि ब्रह्मलाई अहम ब्रह्मास्मि भन्ने। यो चेतन जीवात्मा कहिल्यै पनि मुक्त भएको अवस्थामा पनि ब्रह्म हुँदैन। त्यो कस्तो हुन्छ त भन्दा ब्रह्ममा लीन हुन्छ। ब्रह्ममा लीन हुन्छ भन्दा ब्रह्मै हुन्छ हो त? ब्रह्ममा लीन हुन्छ भन्दा लीन भएको कुरा ब्रह्मै हुँदैन। रात्रौ पक्षिणा वृक्षे लीयन्ते, रात्रिमा चराहरू वृक्षमा लीन हुन्छन्। एउटा ठुलो रुख छ, चारै दिशाबाट आउँछन्, आएर त्यो रुखमा बस्छन्। रुखमा बसिसकेपछि भोलिपल्ट बिहान उज्यालो हुन्छ, चराहरू उडेर जान्छन्। के रातिमा वृक्षमा लीन भएका चरा के सबै वृक्ष हुन्छन् र? ब्रह्म भनेको त बृहत ठुलो भएको हुनाले उसलाई ब्रह्म भनेको। ब्रह्ममा लीन भएको अवस्थामा पनि चेतन जीवात्मा ब्रह्म हुँदैन। चेतन ब्रह्ममा लीन नभएपछि अब ती सबै ब्रह्म नहुने भएपछि अब के हुन्छ त भन्दा त्यो ब्रह्मलाई खोजी गर्नुपर्छ, उपासना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, पूजा आराधना गर्नुपर्छ। यो सम्पूर्ण जगत अन्तिम अवस्थामा पनि ब्रह्म त ब्रह्मै रहन्छ, एउटै रहन्छ, अद्वितीय नै रहन्छ। तर त्यो कस्तो रहन्छ भन्दा चिदाचित विशिष्टाद्वैतम तत्त्वम, चित र अचितले विशिष्ट भएको अद्वय तत्त्व, चित र अचितले विशिष्ट भएको परब्रह्म परमात्मा नारायण तत्त्व अन्तिममा रहन्छ। त्यो नारायण तत्त्व कारण हो, त्यसबाट सबै उत्पन्न हो। लीन भएको बेलामा जीवात्मा ब्रह्म हुँदैन। जस्तै हजारौं दृष्टान्त छ। एउटा सुनमा नाम र रूप छन्, झुम्री छ, माडबारी छ, औँठी छ, फुली छ, बुलाकी छ। यिनलाई लिएर गएर सुनार कहाँ लिएर गएपछि सुनारले के गर्छ? सबै किचिदिन्छ। किचिदिएपछि के बाँकी रहन्छ? बाँकी रहन्छ। तर सुनलाई अनि अर्डर हामीले दिएपछि के गर्छ? सुनारले सबै बनाउँछ। किन उसले त्यो भित्र त्यसको सम्पूर्ण बीज राखेको हुन्छ। एउटा सानो बर्का दानाभित्र, एउटा सानो बर्का दानाभित्र हजारौं बिया हुन्छन्। ती एउटा बियोमा यता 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 फैलिएका हजारौं कोषलाई व्यापक हुने वृक्ष हुन्छन्।
तर ती वृक्षहरू एउटा दानामा कति हुन्छन्? हजारौं हुन्छन्। ती वृक्ष केमा लीन भएका हुन्छन्? त्यही बिउमा लीन भएका हुन्छन्। यो सारा जगत पनि त्यही ब्रह्ममा लीन भएको हुनाले देखिने बेलामा त ब्रह्म रहन्छ, तर बिउ सबैको रहन्छ। यता मधेसतिर चोरले चोरी गर्ने भएको हुनाले धेरै राम्रा राम्रा गहनाहरू बाहिर राखेको हुन्छ, धानको भकारी बाहिरै। सुन चाँदीका बहुमूल्य गहनाहरू त्यो भकारीभित्र हालिदिन्छन्, घरभित्र सेपमा केही पनि राख्दैनन्, त्यहाँभित्र हालेर गोबर माटोले पोछिदिन्छन्, पोतिदिन्छन्। अब त्यहाँभित्र हालेर पोत्ने मान्छेले जानिराखेको छ यो भित्र के छ, औँठी, सुन, गहना के के हो, भाँडाले विशिष्ट भएको यो भकारी हो। तर अरूले के गर्छन्, यो धानको मात्रै भकारी हो भन्छन्, त्यसलाई छुँदैनन्, तर राख्नेवालाले सबै राखे हुन्छ। त्यस्तै शङ्कराचार्यले प्रतिपादन गरेको निर्विशेष वेदलाई, वेदान्तलाई, ईश्वरलाई रामानुजाचार्यले होइन, तिमीहरू यस्तो भुलमा नपर, ब्रह्ममा निर्विशेषता हुँदैन, विशेषता हुन्छ। त्यो विशेष भएको हुनाले ब्रह्म हो, त्यो ब्रह्मभित्र सबै छ। के के छ? चिद अचित विशिष्ट ब्रह्म छ। त्यसो भएको हुनाले ब्रह्म सत्यम जगन मिथ्या भनेर भन्न हुँदैन। रामानुस्वामीले यसलाई काटिदिनु हो। यदि ब्रह्म सत्य छ भने ब्रह्मले जन्म दिएको ब्रह्मको सन्तान पनि सत्य छ, त्यो बेला अनुसारको सत्य छ। निर्विशेष ब्रह्म कहिल्यै पनि हुँदैन। हामी भगवानको कथा सुन्छौँ, आराधना गर्छौँ, किन? त्यो ब्रह्ममा विशेषता छ भनेर। केही विशेषतै छैन भने किन पूजा गर्ने, किन आराधना गर्ने? त्यसो भएको हुनाले ब्रह्मलाई रामानुजाचार्यले निर्विशेष नभएर सविशेष बनाउनु। ब्रह्ममा लीन हुन्छन् भन्ने बेला लीन शब्दलाई प्रतिपादन गर्दै अब नाश शब्दको प्रयोग भएको छ। यो जगत नाशवान हो, नाश छ। नाश भनेको ह्रस अदर्शनै धातुबाट नाश शब्द जन्मन्छ। अदर्शन भनेको प्रसक्त स्यात् दर्शनम लोपसंज्ञम स्यात्, पहिले भएको कालान्तरमा नदेखिनुको नाम नाश हो। यो जगत प्रलयको बेलामा परब्रह्म परमात्माका पेटभित्र गएर बसेको हुनाले ब्रह्म देखिन्छ, जगत देखिँदैन। जगत नदेखिने भएको हुनाले जगतलाई नदेखियो भन्दैमा नाश भन्न पाइँदैन। नदेखिएको नाश हो र रामानुजाचार्यले विशिष्टाद्वैत वेदान्तमा यति राम्रोसित यसलाई प्रतिपादन गर्नु हो कि जगत सत्यम, जगत असत्य भएन, ब्रह्म मात्र सत्य होइन, जगत पनि सत्य हो। यहाँ नाशवान त केही छँदै छैन, तर त्यो परब्रह्म परमात्मामा चिद अचित विशिष्ट भएर परमात्मामा लीन हुन्छ। भगवान चिद र अचितले विशिष्ट भएको, गहना गुरियाले परिपूर्ण भएको यो भकारी हो भनेर भकारीलाई बताए नै अन्तिम अवस्थामा पनि त्यही ब्रह्ममा सबै जगत लीन हुन्छ। र भगवानले पछि के गर्नुहुन्छ? यथा प्रयाग प्राग व्यवसाय बुद्धि। यो प्रलय हुनुभन्दा पहिले जे जे थियो त्यसलाई ब्रह्मले के गर्छ? निकाल्छ, निकाल्छ र निवारण गर्छ। अरे निवारण। त्यसो भएको हुनाले परब्रह्म परमात्मा जगतको होइन। यो हामीले लगाएका छौँ माला, यो मालाको नाम सयपत्री। यहाँ एउटा उखुको लाक्रो छ, त्यसको नाम उखु। यहाँ आँपको बुटो छ। अब ल म ठिकै छोड्छु म यस्ता प्रकारले ल ल म छोडेँ नाच्दिन्छु।
मान्छेलाई बाँडिदिनु आज के भन्ने? जगतको कारणको नाम नारायण हो र त्यसो भएको हुनाले अन्तिममा नारायणलाई आश्रय नलिकन मोक्ष हुँदैन। अटन्तु तीर्थानि पठन्तु चागमं यजन्तु यागै विवदन्तु वादै बिना हरिम नैव ऋतिम स्तरन्ति ते। रामानुज स्वामीले विशिष्टाद्वैत वेदान्तमा भगवानको शरणागति नभइकन मोक्ष एक हुँदैन, दुई हुँदैन, तीन हुँदै हुँदैन। यसरी रामानुज स्वामीले विशिष्टाद्वैत सिद्धान्तमा भगवानको शरणागतिको महत्त्व बताउनु। आज हामी जुन भगवानको शरणागतिको महत्त्व बताएर ठुला ठुला विद्वानहरूले वेदान्तलाई हेरेर अनुसन्धान गरिसकेपछि यदि वेदान्त सूत्रको सही व्याख्या छ भने रामानुजाचार्यको विशिष्टाद्वैत वेदान्त नै छ। अरूका वेदान्त भनेका त मनगणन्ते भएर लेखिदिउँ न त, उसले पनि लेख्यो मैले पनि लेखेँ भनेर लेखेका मात्रै हुन्। विशिष्टाद्वैत वेदान्तभन्दा पवित्र वेदान्त छँदै छैन। यथार्थ रूपमा आज हामी देख्छौँ भगवान भाष्यकार रामानुजाचार्यको सहस्राब्दी हजारौं वर्षको उपलक्ष्यमा यात्रा गरेर फेरि एकपल्ट रामानुज स्वामीको समयको याद गर्दैछौँ र यो हाम्रो यात्रा सफल हो। सबैलाई रामानुज र रामानुज दर्शन भनेको के हो यसलाई खोज्ने जिज्ञासा गर्नु मैले सोचिराखेका थिएँ। स्वामी विवेकानन्दले लेखेको रामानुजाचार्य भन्ने पुस्तक छ, त्यसको प्रवचन प्रभुपाद श्री स्वामीले गरेको प्रवचनको केसेट थियो। खोलिदियो, यो बेला छ लौन खोलिदियो, म त आँखा देख्दिनँ, ऊ त्यहाँ छ, काम लाग्छ, सबैले सुन्छन् भनेका कसैले टेर्दैन। अब बुढो भएपछि म आँखा देख्दिनँ, अरूले टेर्दैनन्। त्यसो भएको हुनाले हेर्न पर्यो एकपल्ट, यो कसैका लागि होइन, मोक्ष चाहनाका गर्नका निमित्त हो। अब हामीलाई मोक्ष चाहिएको छ कि छैन भन्दा चाहिएको छ। र रामानुज स्वामीले मोक्ष भनेको के हो भन्दा दुई शब्दमा प्रतिपादन गर्नुभएको छ। मोक्ष पनि सजिलो छ। त्यो मोक्ष भनेको के हो? अनिष्ट निवृत्तिपूर्वक इष्ट प्राप्ति मोक्ष। हामीलाई अनिष्टबाट निवृत्ति होस्, इष्टको प्राप्ति होस्, त्यसको नाम हो मोक्ष। अनिष्ट भनेको हामीलाई मन नपरेको कुरा, रोग नलागोस्, शोक नलागोस्, भोक नलागोस्, यी दाढी कहिले पनि काला र सेता नहुन्, उम्रिँदै नउम्रियो, उम्रिहाले भयो भने पनि काला र सेता नहुन्, यी एकै नासका भएर सधैँ 16 वर्षका रोग शोक भोकले रहित भएका भएर हामी अन्तिममा गएर मोक्ष भन्ने तत्त्वलाई प्राप्त गर्न सकौँ। किन हाम्रा ऋषि महर्षिहरूले जुन सिद्धान्त प्रतिपादन गरेका छन् त्यो बेला मोक्षका निमित्त यही गर्नुपर्छ भनेर ठुलो वर्णमाला हामीले पढ्ने बेलामा थियो। त्यो वर्णमालामा मोक्ष गर्न यही पर्छ भनेर लेखिदिइसकेका छ। कुनै वेदान्त पढ्न पनि पर्दैन, कुनै दर्शनतिर जान पनि पर्दैन, कसैको सिद्धान्त हेर्न पनि पर्दैन, ठुलो वर्णमाला पढ्दै भइहाल्यो। त्यसमा के लेखेको छ? कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम। कराग्रे वसते लक्ष्मी, हातको उम्लामा लक्ष्मी बसेकी छन्। यिनी हातले परिश्रम गर, यही परिश्रम गर्यो भने पनि पैसा पाइन्छ। विदेशमा गएर कुहेर कुहेको बाक्सामा परेर आउनु पर्दैन, यहाँ केही कमाउने ठाउँ छैन। कराग्रे वसते लक्ष्मी, यिनी हात पनि परिश्रम गर्नेवाला। करमध्ये सरस्वती, करमध्ये भनेको हातको बिचको भाग सरस्वती, त्यो ज्ञान हो। सम्पत्ति त कमायौ, त्यो कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने, अनर्थमा खर्च पनि नहोस् यो पनि विचार गरेर। सरस्वती भनेको ज्ञान। यद ददासि विशिष्टेभ्य यच्चासनासि दिने दिने तत्ते धन अहम मन्ये शेषम कस्यापि रक्षसि। यद ददासि विशिष्टेभ्य, आफूभन्दा विशिष्ट कार्यमा विशिष्ट व्यक्तिलाई जति दिन सक्छौ दिइहाल। यच्चासनासि दिने दिने, दिनदिनै बढिया बनाएर भोग लगाएर भागवतहरूलाई खुवाएर जति खान सक्छ भक्तलाई खुवाऊ, खाइहाल, त्यति सम्पत्ति तिम्रो हो। अरू कसको कसको कसको? गोठाला त हामी हौँ, लाने बेला कसले लान्छ मरेपछि केही ठेगा छैन। के भन्छ नि, खाएको अत्र दिएको परत्र राखेको ल। त्यसो भएको हुनाले अब हामी कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म। करमूल भनेको जति धन कमाए पनि, जति उफ्रे पनि, जति जे गरे पनि मर्न पर्छ कि पर्दैन? सोधे ऋषिहरूले। करमूल भनेको मर्ने बेलामा। अब मर्ने बेला भएपछि तिमी यदि ब्रह्मको शरणमा गएनौ भने अब तिमीलाई मोक्ष प्राप्त हुँदैन। ब्रह्म भनेको को हो त? कुन चराको नाम हो जसले पनि ब्रह्म ब्रह्म भन्छन्? तत्त्वमसि ब्रह्मविद ब्रह्मयो हति सर्वं खल्लिदं ब्रह्म नेह नानास्ति किञ्चन। के के हो के के हो भन्छन् नि वेदान्तीहरूले। ब्रह्म भनेको के हो? नारायण उपनिषदतिर गएर भन्छ नारायण परब्रह्म तत्त्वं नारायण पर नारायण परोध्याता ध्यानम नारायण पर यच्च किञ्चित जगत् सर्वं दृश्यते श्रूयते पिया अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थित। यो सम्पूर्ण जगत भगवान नारायणको हो, अन्तर्बहि व्यापक भएको छ। आज हामी आनन्दपूर्वक यसरी नारायणलाई परत्व प्रतिपादन गरेर वेदान्त दर्शनलाई नबिगारिकन आफ्नो विशिष्ट अद्वैतको प्रतिपादक भएका हाम्रा आचार्य स्वामी भाष्यकार रामानुजाचार्यको रथयात्रामा सम्मिलित भएका छौँ। सम्मिलित हुनेवाला सम्पूर्ण आचार्यहरूलाई म शिरबाट नतमस्तक छु। म बिमारी छु, रोगी छु, त्यसले गर्दा म हिँड्न नसक्ने भएको छु। हिँड्न नसक्ने भएको हुनाले म अलिकति यहाँबाट ढोकासम्म पुगेँ भने ढोकामा लडिहाल्छु। के हुन्छ के हुन्छ, पछाडिबाट कसैले धकेलिदिए जस्तो हुन्छ, गोडोले ठाउँ छोडिहाल्छ। त्यसो भएको हुनाले मैले समयमा देवघाटमा म त्यसरी पुगौँला। त्यति नै। लक्ष्मी वेङ्कटेश भगवानको, भाष्यकार रामानुज स्वामी महाराजको।
सफलता प्राप्ति नै यसैमा छ। स्वामीजीसँग दासको एउटा प्रार्थना, श्रीवैष्णव परिषदको स्वामीजीको स्वास्थ्य अनुकूलले गर्दा यात्रामा स्वामीजीको आज्ञा दिएर उत्तराधिकारी स्वामीजीलाई पठाइदिनु पर्यो।
ठिक छ, पठाइदिइहाल्छु।
पाल्नुहुने समस्त रामानुज स्वामीजीका छाया स्वरूप नै हामीले सम्झिनुपर्छ। सबै भक्त भागवतहरूमा आएर यहाँहरूको हामीले त केही व्यवस्था गर्ने होइन, हामी त रामानुज स्वामीजीको खानी पऱ्यौँ यथार्थमा भन्दा, र रामानुज स्वामीजीले नै हामी सबैलाई रक्षा गरिबक्सेको छ। आचार्यको कृपा छ। आचार्यले देखाएको बाटोले बाटो जुन मार्ग स्वामीले बताइबक्स्यो, आचार्यले हामीलाई मार्ग पनि देखाइबक्सेको छ। त्यही आचार्यले नै हामी सबैलाई रक्षा पनि गरिबक्सेको छ। उहाँलाई नै हामी सबैलाई संरक्षित गरिबक्सेको छ। तसर्थ यसमा आचार्यको नै हामी सबैले कृपा अनुभूति गर्नुपर्दछ। अब धेरै स्वामीजीहरू महाराजको अगाडि बोल्ने सामर्थ्यता दासमा छैन, तैपनि यहाँहरूको कृपा भयो, यहाँहरूको दर्शन आज यो क्षेत्रले, यो धामले, यो भूमिले प्राप्त गर्न सकोस् र यो सहस्राब्दी महोत्सवको यो पावन अवसरमा सबैको दर्शन पाउनु हामी सबै भक्तहरूको, हामी सबैको सौभाग्य थियो। सेवा त गर्न सकिएन, उही न यत्र न तत्र न परत्र भए जस्तै यहाँहरूको यथा जति सेवा हुनुपर्ने थियो जङ्गल भएको कारणले, त्यही पनि भगवानको सान्निध्यमा भागवतहरू यत्तिकै पनि प्रसन्न देखिनु भएको थियो। त्यत्तिकै नित्य श्री नित्य मङ्गलममा नित्य श्री नित्य प्रसन्नता बढिरहोस् भगवानसँगै निवेदन गर्दै सबै आचार्यगणको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणाम गर्दै आचार्यहरूको कृपा रहोस् र रामानुज स्वामीजीको वैभवलाई हामीले यथासम्भव जसरी बढाउनु पर्ने हो त्यसलाई बढाउने लक्ष्यतिर हामी र सबैले जानुन् रामानुजाचार्य स्वामीजी महाराजको बारेमा केही जानुन् भन्ने ध्येयको साथमा जुन यात्रा भइराखेको छ यसमा दासै सहभागी हुन सकेको छैन, यसमा पनि क्षमा याचना छ। जहाँ जहाँ तत्त ठाउँमा रहेर हुन सक्ने सेवामा सदा तल्लीन रहनेछ भन्दै आफ्नो शब्दलाई राख्दछु। जय श्रीमन्नारायण, जय श्री।
निर्घोष गर्नेछ। स्वामीजीको स्वास्थ्य उत्तम रहोस्, सबै कुराहरू अनुकूल रहोस् र देवघाट धाममा 5 दिन नित्य दर्शन प्राप्त गरौँ हामीले, यही प्रार्थना गर्दछौँ। साथै श्री उत्तराधिकारी स्वामीजीलाई पनि।
जय यतीश जय यतीश जय यतीश रक्ष मां। जय यतीश जय यतीश जय यतीश रक्ष मां।
साथ आयोजित यस विशाल राष्ट्रव्यापी धर्म जागरण रथ यात्रामा सहभागी भइदिनु हुन हार्दिक रामानुज स्वामीजी महाराजको अवतार भएको 1000 वर्षको पावन अवसरमा धार्मिक सद्भाव, धार्मिक जागरण गराउने पवित्र उद्देश्यका साथ आयोजित यस विशाल राष्ट्रव्यापी धर्म जागरण रथ यात्रामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आयोजक श्रीवैष्णव परिषद्।
मुदाकरातदण्डकं सदा विमुक्तिसाधकम्। सितोर्धपुण्ड्रधारकं विभूतियुग्मनायकम्। मुदाकरातदण्डकं सदा ब्रह्मसाधकं पुरातिथित्यपालकं यतिं वरानुकम्पकं विभुं परं सुसौरभं नताश्रिताभिपालकं भजामि भक्तरक्षकं यतिं वरानुकम्पकं विभुं परं सुसौरभं नताश्रिताभिपालकं भजामि भक्तरक्षकं। जय यतीश जय यतीश जय यतीश पाहि माम्। प्रपत्तिधर्मरक्षकं कृतार्थब्रह्मसूत्रकं सुगीतभाष्यकारकं त्रिगद्यकण्ठधारकं प्रपत्तिधर्मरक्षकं कृतार्थब्रह्मसूत्रकं सुगीतभाष्यकारकं त्रिगद्यकण्ठधारकं कृपाकृतिं दयाकृतिं मुदाकृतिं शुभाकृतिं स्मिताकृतिं प्रभाकृतिं भजे सुन्दराकृतिं कृपाकृतिं दयाकृतिं मुदाकृतिं शुभाकृतिं स्मिताकृतिं प्रभाकृतिं भजे सुन्दराकृतिं।
जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु। हे करुणाकर हे भवतारक, हे करुणाकर हे भवतारक, आदिशेष अवतार प्रभो। जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु।